आज चाहिँ हो माता तीर्थ औँसी। अनि आज माता तीर्थ औँसीमा चाहिँ सबैजना मेरो माताहरू, अरूको माताहरू, मेरो युट्युबमा हुने माताहरू सबैजनाको आमाहरूलाई चाहिँ औँसीको धेरै धेरै शुभकामना भन्न चाहन्छु माता तीर्थ औँसीको। अनि अहिले चाहिँ बजिसकेको छ बिहानको 6:30। अनि मैले चाहिँ उठाइसकेँ यहाँ मेरो बेबीहरूलाई, सुतिराखेको थिएँ कति बेर भइसक्यो। म चाहिँ अघि उठेकी 5 बजे। अनि सबैजना सुतेको सुतेको ओछ्यानमा चिया पकाइ ओरे, चिया पनि सुकिसक्यो, दुध तताए, चिया पकाए, नुहाइधुवाइ गरे, सबै सकिसके, काम बढारे ओरे। यहाँ चिया सुकेर त्यति भइसक्यो, कोही उठ्दैन ओछ्यानबाट। अनि सबैजनालाई अहिले चाहिँ उठाएँ। अनि ब्रस गर्नलाई सबैजना बाहिर गइरहेछन्, बाहिर शीतल हावा आउँछ नि त, बाहिर आँगनमा गएर ब्रस गर्दा चाहिँ आऊ। अनि मेरो बेबी निन्द्रैमा छिन्, निन्द्राले छोडेकै छैन मेरो बेबीलाई चाहिँ। अनि उठ्ने बित्तिकै मैले पहिला कपाल कोर्दिएँ। दिदी चाहिँ बाहिर गएकी छिन् पापासँग ब्रस गर्न। आज कस्तो चिसो हावा, शीतल छ हावा चलिरहेछ बेबु। अनि आज मामुको मुख हेर्ने दिन, मामुलाई चक्लेट ल्याएको छ कि छैन मामुलाई दिन मिठो मिठो खानेकुरा? निन्द्रा लाग्यो हो मामुलाई मिठो मिठो खानेकुरा ल्याएको छ कि छैन हौ आज? मामुको मुख हेर न, आज मामुको मुख हेर्ने दिन पो त। यहाँ हेर हेर, यी मुख हेर, यी छिटो मामुको मुख हेर यहाँ, यी कस्तो रहेछ मामुको मुख। अनि बेबीलाई चाहिँ मैले अघि उठ्ने बित्तिकै मामुको मुख हेर्ने दिनु आज, मेरो मुख हेर भनेको अनि एकछिन यसरी हेरिराखिन्। अनि भ्लग बनाउनु पऱ्यो भनेर अनि यो मोबाइल लिएर आएको। अब फेरि भनेपछि अब सकियो, अघि गरेको दोहोऱ्याएर गर्दिनँ फेरि बेबीले। अनि जाउँ बाहिर ब्रस गर्न जाउँ, फ्रेस हुनुपर्छ। अनि भागो है मेरो बेबी, भागो है मेरो बेबी, भागो है र। अनि मैले यहाँ भुइँमा यस्तो यो कोरेको छु, यो चाहिँ मैले साङ्लालाई राति यो साङ्ला मार्ने यो चौक हुँदो रहेछ क्या, अनि साङ्लालाई मार्नको लागि यसरी कोरेको थिएँ। बिहान साङ्लाले यति हैरान लगाएको छ, यति हैरान लगाएको छ, यसरी सबैतिर कोरिदिएको थिएँ मैले चाहिँ। हिँड्नु बाहिर जाउँ, जाऊ बाहिर गएर चप्पल लाएर जाऊ बेबी, चप्पल लाएर जाऊ। अनि मेरो ठुलो बेबी पनि ब्रस गरेर आइसकिन् यहाँ। अब कपाल कोरिदिन्छु। अब चिम्टी लाई सुतिछन् राति, धन्न घोचेन छ। एकछिन नपख न, मसँग चियासँग बुबुसँग खानु, यत्तिकै खाने, मामुको मुख नहेरिकन खाने। आज त पहिला मामुलाई खुवाउनु पर्ने, अस्ति स्कुलबाट बनाएर ल्याएको मामुलाई दिनु भनेको छ कि छैन मेमले? मेरो ठुलो छोरो ब्रस गरेर आउने बित्तिकै बिस्कुट खान थालिन् मेरो बेबी। यो कपाल कसरी जिम्मा छ न, त्यो खाऊ अनि चिया र चिउरा दिन्छु। हो चप्पल लाउनु पर्थ्यो, भित्र बस्दा लाउने चप्पल।
चप्पल लाएर है, तर सिसा छ नि, चप्पल लाएर आउनुपर्छ।
चप्पल लाएर आउनुपर्छ, चप्पल
जाऊ जाऊ बेबी, त्यहाँ सिसा छ, सिसा।
लाउनु पर्छ नि।
जाऊ बाहिर।
चिया तताउनु,
अँ जाऊ जाऊ बेबी, दिदीको पनि बेबी खाने।
पानी खानु, पानी
जाऊ त चप्पल लाएर आऊ बाहिरबाट। दिदीको पनि चप्पल लाऊ बाहिर छ बेबी, चप्पल दिदी। सिसा छ क्या यो ग्लासको दिलो। ए ल, यो लाएर मात्रै हिँड्नुपर्छ, नखाने।
बसेर खानु न हौ, बसेर पानी खाने।
यो चप्पल लाएर है।
बेबी पानी खान आऊ। अब कति लु लु बस आराध्या बस। लु लु यहाँ अर्को कुर्सी दिन्छु नि त। खाऊ खाऊ खाऊ, तिमी खाऊ। सिकाउनु पर्छ क्या केटाकेटीहरूले।
के के लेखेको छ?
लु लु मलाई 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 एकछिन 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 पापाले दिन लाउनुहुन्छ नि।
ल
ल
ल खानेकुरा ठिक पार्नुहुन्छ है। बेबी यहाँ पढ्छ है।
ल
थोरै थोरै सानो ल टिको लगाइदिउ।
माथि लाग्यो, माथि टाँसिदेऊ टाँसिदेऊ।
लगाइदिउ लगाइदिउ। अब यो खाने, अब यो खाइदिउ।
ग्रेप्स खाइदेऊ, अर्को हातमा खाइदेऊ।
यो हातले त्यो खुवाइदिउ। अब ठुली गर, हातमा ठुली गर, हातले। ल अब यो देऊ। दुईवटा यो हातले, यो हातले। ल अब माया गर, अब मामालाई माया गर।
Thank you, happy Mother's Day, thank you. अब म मागेको छु, लु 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 म यता हालिदेऊ न है।
यो बुढा बुढी देखाएको छु त। ल
अब तिमीलाई पनि खुवाइदिनु। ल ल हो, नाकमा के परेको छ हौ?
ल ल आज मदर्स डे हो नि त।
अब दिदीको
उहाँ बुवाले पनि हजुरलाई यस्तै गर्नुहुन्छ अहिले।
हेर्नुहुन्छ नि, यस्तै गर्नुहुन्छ सबैजनाले।
बुवाले पनि हजुरलाई यस्तै गर्नुहुन्छ।
यो पनि टिका टिका हाँसु उठाउँदैन लु।
आज मदर्स डे सबैले नि आज नि आज सबैले आफ्नो आमालाई नि टिको पो लगाइदिन्छ।
यहाँ आयो है, यहाँ बेबी यस्तो यस्तो नगर है भन्ने नि, सोध्नु हुँदैन,
म्यामले सोध्नुहुन्छ नि घरि। अनि हातमा राति मैले मामालाई टिका लगाइदिएको भनेर भन्नुपर्छ नि त।
राम्रोसँग टाँस्छ हो।
ल ल खुवाइदिउ, यो हातले खुवाइदिउ। हुन त यो हातले खुवाउनुपर्छ कि, तर आज यो हात कोर्छ नि त।
अब
ल अब ठुली गर, ठुली गर, ठुली गर, हातमा ठुली गर न, गर न हातमा ठिक।
म बटनमा मागेको छु। लु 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 लु, अब मागेको छु है।
ठुली गर, यो चाहिँ कहिले दिने यो देखाइदिउ।
ए त्यो त दिनु बिर्सेको, मेरो Thank you.
मामालाई यसरी देखाइदिउ।
मेरो बेबीहरूले दिएको, अर्को बेबी दिएको यहाँ छ।
त्यो ह्याप्पी मदर्स डे खोइ, मैले टाँसिदिन्छु पैसा आउँछ, यो टाँसिदिन्छु म।
ल अब है, अब तिमीलाई पनि खाना दिन्छ।
म पनि खाने, म पनि खाने, मामु म पनि खाने,
ल यहाँ है, अब यता हजुर, अब त्यो भइदिन्छ ल। पख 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 यता बाबा, 20 रुपियाँ पैसा पनि दिनु न। खै कसरी ल्याउनु हौ? अब तिमीलाई पनि यता यहाँनिर नाकमा के छ, के छ माथि हेर त। हो यता
यो म यहाँ टाँसिदिन्छु सबै।
हो। अब पैसा दिनु न बाबा, 10 रुपियाँ हालिदिनु पैसा, यहाँ 10 रुपियाँ मैले ल्याएको होइन त, खोइ कहाँबाट आयो?
कहाँबाट ल्याइदिनु? कहाँबाट ल्याइदिनु?
पख ल, पैसा दिन्छु भर्खर ल, चक्लेट खानु।
यो खाने,
बाबा दिनु न। आऊ यहाँ आऊ, आऊ आऊ, आऊ पैसा मैले दिएन।
यो
ए आफै थियो त्यसमा टाँस्ने दुइटै हिजो। नमस्ते गरेर पैसा लागेर, नमस्ते गरेर दुईजनाले फेरि नमस्ते गरेर पैसा दिएपछि नमस्ते गरेर मामुलाई। हो, तिमी पनि गर, तिमी पनि गर।
नाम पनि लिनुपर्छ नि, लेखिदिउँ।
साथीहरू, मेरो बेबीहरूले चाहिँ मेरो मुख हेरिसके। अनि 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 मलाई यहाँनिर
हजुरको मैले बटरफ्लाई यहीँ ल्याइदिएँ,
अनि बेबीहरूले चाहिँ यस्तो दिँदैछन् मलाई मुख हेरेर। अनि ए वाउ, अनि पापाले चाहिँ भित्तामा टाँस्दै हुनुहुन्छ बेबीहरूले दिएको भनेर।
त्यहाँ देख्थेन नि त रुममा त, यहाँ मात्र देखिन्छ नि त। आराध्याले मलाई पोहोर दिएको थियो नि घरमा।
माम पकाउने बेलामा चाहिँ फेरि ग्यासको यो घुमाउने नै बिग्रियो। अनि आराध्याको पापाले चाहिँ यहाँ बनाइदिँदै हुनुहुन्छ, तर यो बनिएन, टाइम लाग्ने रहेछ यसलाई बनाउन निकै बेर। ट्राई गर्दै हुनुहुन्थ्यो तर भएन। अनि मैले अर्को चुल्हामा ग्यासमा माम पकाएँ। अनि यहाँनिर बसाएको छु कटहरको तरकारी, एउटा मात्रै चुल्हामा पकाउनु पर्ने पालो पालो गर्दै। अनि यतापट्टि छ यहाँ भात पकाउनु ठिक पारेको। अनि यहाँ छ आलुको सब्जी, अनि त्यस पछाडि यहाँ छ दाल। अनि अब यहाँनिर मैले बेबीलाई रेडी गरिसकेँ स्कुल लानको लागि। बेबी चाहिँ रेडी भइसकिन्। अनि यहाँ पर्समा चक्लेट राखेको छ कि भनेर खोज्दैछिन्। अनि यहाँ मैले खाना दिएँ आराध्यालाई र आराध्याको काकुलाई। अनि आराध्याको पापालाई पनि त्यहाँ पस्केर राखिदिइरहेको छु छेउमा छिटो खानु भनेर। अनि यता बेबी छिन्, अनि बेबीलाई खाना खुवाउन आएँ म चाहिँ। अब उसलाई चाहिँ खुवाइदिनु पर्छ स्कुल जाने बेलामा चाहिँ। घर बस्दा चाहिँ म आफै खाना दिन्छु, स्कुल जाँदा चाहिँ।
टिभी लगाइदिने,
त्यो खुल्दैछ अनि लाग्छ र तिमीले फेरि कपाल बिगार्यौ यहाँ।
चिसी खाने, चिची चिची खाने, चिसी चिसी चिची।
आँ गर नि त, चिची त त आँ गर नि त। चबाउ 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 लु लु लु, म लान्छु, देऊ देऊ, म लान्छु। लु खाऊ तिमी। मामुलाई हेर त एकचोटि, मामुलाई हेर एकचोटि,
चिची।
एकचोटि मामुलाई हेर न त। ल पानी चाहिँ खानु नि तिमी, पानी नै खान्नु। भयो भयो होइन। साथीहरू, आराध्या र बेबी पनि स्कुल गए। अनि आराध्याहरूको काकुलाई पनि घर जानलाई गाडी चढाइदिनु भयो आराध्याको पापाले। अनि अब आराध्याको पापा पनि निस्किसक्नुभयो आफ्नो काममा। अनि अब चाहिँ म एक्लै छु यहाँ कोठामा। अब चाहिँ मैले खानासाना खाएको भाँडासाँडा मस्काउँछु ओर्छु। मैले पनि खाना खाइसकेँ, सबैजनाले खाना खाइओरी आफ्नो आफ्नो ठाउँमा गइसक्नुभयो। अनि अब चाहिँ म खाना खाएको भाँडाहरू मस्काउँछु। अनि मेरो बेबीहरूले दिएको ह्याप्पी मदर्स डेको चाहिँ यहाँ टाँसेको छ, यसरी आराध्याको बाबाले टाँसिदिनु भएको। अनि अब खानासाना खाइसकेर यहाँनिर अलिअलि ओछ्यान सोछ्यान मिलाउनु छ, टकटक टुकटुक पार्नु छ, भाँडा मस्काएर। अनि लुगा धुनु छ, धेरै छ लुगा। हिजो दिनभरि हिजो लुगा धोएको थिएन, हिजोको थियो एकारी, आज फेरि भइरहेछ एकारी। धेरै छ आज लुगा धुनु, दिनभरि धुने काम छ। अनि आज चाहिँ मैले चाहिँ अब मम्मीलाई फोन पनि गरेको छैन, यतिखेर भइसक्यो 10 10:30 भइसक्यो होला। अनि बिहानभरि बिजी हुनुहुन्छ होला यताउता भनेर दिउँसो खानासाना खाएर फुर्सद भएर फोन गर्छु भनेर चाहिँ मैले फोन गरेकै छैन। अब चाहिँ म फोन गर्छु मम्मीलाई, अनि भाँडासाँडा मस्काउँछु, लुगा धुन्छु। आजको मेरो ब्लग चाहिँ यस्तै यस्तै छ। अब घाम लागिसक्यो अघि, बिहानभरि चाहिँ हावा चलेको थियो, चिसो हावा चलेको थियो। आज बिहान शीतल थियो मौसम, अहिले चाहिँ फेरि पुरै घाम लागिसक्यो। अनि त्यति लुगासुगा धोएर अब आराध्या बेबीलाई लिन जानुपर्छ भयो 2:30 बजीतिर। यस्तै यस्तै छ। अब आज धेरै दिन पछाडि मैले भ्लग बनाउँदैछु, थुप्रो दिन भयो मैले भ्लग नबनाएको चाहिँ। अस्ति अस्ति बिचमा उता हरिद्वारबाट भाउजू आउनुभएको थियो, इटलीदेखि मेरो बहिनी आइरहेको थिए, 2 दिन बसेर जानुभयो। त्यही पनि भ्लगहरू केही बनाइनँ, किनभने मेरो मोबाइलमा पहिलाकै भ्लग एडिट गरेकै थिएन नि त, त्यत्तिकै थियो भिडियोहरू। अनि त्यो एकचोटि खिचेको भिडियोहरू चाहिँ सबै डिलिट नगरेसम्म फेरि मेमोरी फुल भएर भिडियो नै खिच्न मिल्दैन मेरो मोबाइलमा चाहिँ। अनि त्यही भएर मैले बिचमा भ्लग नै बनाउन पाइनँ। अनि पहिला योभन्दा अगाडिको भ्लग चाहिँ मैले एडिट गरिवरी पोस्ट गरिसकेर त्यो भिडियोहरूलाई सबलाई डिलिट गरेर आज फेरि मैले नयाँ भ्लग स्टार्ट गर्दैछु। हेर्दै गर्नु होला आज चाहिँ म के के गर्छु होला, के के काम गर्छु भनेर चाहिँ। अनि यो पछाडि देखिएको चाहिँ यो चाहिँ टोयलेट जाम हुँदाखेरि खोल्ने यो उ त्यो रहेछ, यो पम्प रहेछ। यो हामी बसेको घरमा चाहिँ टोयलेट जाम हुने समस्या रहेछ, अनि त्यही भएर अनलाइनमा यस्तो खालको यो पम्प मगाउनु भएछ। अनि न यो चलाएकै छैन, युज गरेकै छैन। अनि यो चाहिँ अलिक बिग्रे जस्तो लाग्यो, पम्प अलिक लुज भयो जस्तो लाग्यो, यसलाई फिर्ता गर्ने भनेर यहाँ राख्नुभएको आदित्यको पापाले। यो चाहिँ अनलाइनबाट मगाएको यस्तो। अनि त्यसलाई चाहिँ त्यहाँ राखिदिएँ मैले। अब चाहिँ सबैजना हिँड्नुभयो, अल्छी अल्छी पनि लाग्यो। अब चाहिँ अल्छी गरेर बस्यो भने झन् यत्तिकै काम साँच्चैको साँच्चै हुन्छ। त्यही भएर पहिला फटाफट भाँडा चाहिँ मस्काइहाल्छु, अनि अलिअलि घर टकटक टुकटुक पारेर बढारेर अनि लुगा धुन जान्छु। अब चाहिँ अहिलेलाई चाहिँ यति नै।